साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको प्रगति समीक्षा सम्पन्न गरेको छ। चालु आर्थिक वर्षको आधा समय बितिसक्दा कृषि विभागले आफ्नो अर्धवार्षिक प्रगति विवरण सार्वजनिक गरेको हो। ललितपुरको हरिहरभवनमा आयोजित कार्यक्रममा बजेट खर्च र भौतिक उपलब्धिको साथै कार्य सम्पादनमा देखिएका चुनौतीबारे गहन मन्थन गरिएको छ। विभागका अनुसार पहिलो 6 महिनामा 35% वित्तीय प्रगति हासिल भएको छ भने भारित प्रगति 51% रहेको छ। समीक्षा कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डा. मदन प्रसाद परियारले कृषि कार्यक्रम स्थानीय, प्रादेशिक र संघमा छुट्टाछुट्टै सञ्चालन भइरहेकोमा सबैको प्रतिनिधित्व हुने गरी विभागले कार्यक्रम सञ्चालन गर्न निर्देशन दिनुभयो। साथै उहाँले दीर्घकालीन लक्ष्यसहित उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी कार्यक्रम तय गर्न जोड दिनुभयो।
यो कृषि विभाग भनेको पुरा राष्ट्रकै विभागको रूपमा हामीले हेर्नु पर्यो। हुन त अहिले फेडरल सिस्टममा सङ्घको सर्टेन अधिकारहरू, कर्तव्यहरू दिइरहेछ सङ्घीय मन्त्रालयको, प्रदेशको कृषिको पनि सर्टेन अधिकारहरू, कर्तव्यहरू छ र ग्रामीण लोकल स्तरमा पनि स्थानीय निकायको पनि आफ्नो स्थान कर्तव्यहरू छ। त्यहाँ पनि कृषिका कार्यहरू भइरहेका छन्, प्रोभिन्सबाट पनि भइरहेछ। अहिले अब हामी सङ्घबाट पनि कतिपय कामहरू गरिरहेछौँ। ओभरअल कन्ट्री कतातिर मुभ गरिरहेको छ यसको रिस्पोन्सिबिलिटी डेफिनेटली सङ्घमै हुन्छ। अर्थात् मैले के भन्न खोजिरहेको छु भनेदेखि चाहिँ नि अहिले जति पनि हामी प्लानिङहरू गर्छौँ, सबै एक्टिभिटिज प्लानिङहरू हामीले 5 इयर्सको टार्गेट बनाएर क्रमिक रूपले त्यसलाई एचिभ गर्छु भन्ने किसिमको त हामीले केही बेन्चमार्कहरू, केही टार्गेटहरू फिक्स गर्न सक्छौँ नि। प्याडीको प्रोडक्सन यसरी इन्क्रिज गर्छ इन 5 इयर्स टाइम चाहिँ नि अहिलेको कति छ, 3 छ, 3.5 छ या 4 होला नेसनल एभरेज, त्यसबाट बढाएर हामी 5 मेट्रिक टन्स पर हेक्टरमा पुऱ्याउँछौँ भन्ने किसिमको चाहिँ नि हाम्रो केही त हुनु पर्यो टार्गेट। कतिपय नयाँ क्रप्सहरू जो हामीले चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्नुपर्ने छ। हामी भन्दैछौँ हामी कतिपय इम्पोर्ट सब्सटिट्युसन गर्न चाहन्छौँ, कतिपय कुराहरू अहिले हेभिली इम्पोर्ट भइरहेछ कन्ट्रीमा, नेपालमा त्यो प्रोडक्सन भइरहेको छैन, त्यो प्रोडक्सनतिर हामी अगाडि बढ्छौँ, त्यसतिर सेल्फ सफिसियन्सीमा जान्छौँ। हामीले 55 अरब खर्च गरेका छौँ यो वर्ष, हाम्रो बजेट छ। यो 55 अरबमा हामीले के गेन गऱ्यौँ त? आफ्टर स्पेन्डिङ 55 अरब नेसनल इक्विटीबाट 55 अरब खर्च गरिरहेछौँ। गभर्मेन्टले हाइएस्ट प्रायोरिटीमा एग्रिकल्चरलाई राख्नुपर्छ। आज हामी भनिरहेको छौँ 3% 4%को बजेट मात्र हामीले पाइरहेछौँ कृषिमा, हामी भन्छौँ 10% दिनु पर्यो कृषिमा, तर त्यसको ऱ्यासनल के त? 10% कृषिमा दिएर हामी के गेन गर्छौँ त्यसबाट चाहिँ? हो, this is very important. तपाईँहरू एउटा विद्वत वर्गहरू, इन्टेलेक्चुअल्सहरू, एक्सपर्ट्सहरू हुनुहुन्छ, थिङ्क इन these lines र प्लान, प्रोग्राम र एक्टिभिटिजहरू डिजाइन गर्दाखेरि अलवेज किप इन माइन्ड कि त्यसको इफेक्ट के, रिजल्ट के। हरेक एक्टिभिटी जुन हामी गर्छौँ, including training or exposure visit or field visits or whatever, input supplies, production बढ्नु पर्यो, maybe in terms of area एक्सपेन्सनले होला, प्रोडक्टिभिटी बढ्नु पर्यो, इम्पोर्ट सब्सटिट्युसन गर्न सक्नु पर्यो, रोजगारीको अवसरहरू बढाउन सक्नु पर्यो, यो कङ्क्रिट रिजल्ट्सहरू दिनु पर्यो। स्थानीय तहबाट, प्रोभिन्स लेभलबाट र सेन्ट्रल लेभलबाट सबैले हामीले काम गरेर फेडरल लेभलबाट आज हाम्रो देश यो ठाउँमा थियो र अब हामी यो ठाउँमा पुगेका छौँ, यो हामीले भन्न सक्ने स्थिति हुनु पर्यो।
त्यस्तै मन्त्रालयका सचिव डा. राजेन्द्र प्रसाद मिश्रले लक्ष्य अनुसार उपलब्धि हासिल हुन नसक्नुका कारण खोज्न निर्देशन दिनुभयो। अबको प्रगति मूल्याङ्कन कागजी अङ्कमा मात्र सीमित नहुने उल्लेख गर्दै उहाँले कार्यालयले हासिल गरेको प्रगतिको आधारमा कर्मचारीको मूल्याङ्कन हुने स्पष्ट पार्नुभयो।
सेन्टरमा बस्नु भएको छ भने तपाईँहरूको टिओआर के हो, चेन्ज कन्टेक्स्टमा हामीले आफ्नो बिजनेसलाई कसरी बढाउनुपर्छ, त्यो टिओआर अनुसारको प्लानिङको पाथवेजहरू के हुनुपर्छ भन्ने कुरा त हामीले सोच्ने होला नि त। एक्टिभिटी वाइज रिभ्यू गरेर कुन एक्टिभिटी के कारणले भएको होइन, त्यसको रिपोर्ट मन्त्रालयलाई चाहिन्छ। बिजनेस इलाबोरेसन गर्नु छ भने गिभन the कन्टेक्स्टमा हामीले त्यसलाई इलाबोरेट गरिदिन सक्छौँ। यति हाम्रो टिआर थप्नुपर्छ भन्नेको हो भने यो देशको कृषि विभाग हो, त्यसैले यो देशको कृषि विभाग बनाऊ भन्ने मेरो अनुरोध हो। बनाउने तपाईँहरू नै हो। केही थप गर्नुपर्छ भने मन्त्रालयले यसमा काम गर्छ, मन्त्रालयसँगै छ। कासमो र प्रगतिलाई टाइप गर्नुपर्छ। अब सबैले सोचौँ, सिरियस भएर लागौँ। मैले यही अनुरोध गरेँ।
समीक्षा गोष्ठीमा कृषि विभाग मातहतका विभिन्न निकायहरूले आफ्नो कार्यालयको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो, जसमा केन्द्रीय कृषि प्रयोगशाला, फलफूल विकास केन्द्र, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र, व्यावसायिक कीट विकास केन्द्र, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, रानी जमरा कुलेरिया सिंचाई आयोजना लगायतका निकायहरू रहेका थिए। प्रस्तुतिकरणका क्रममा अधिकांश निकायहरूको सफलतासँगै केही व्यावहारिक समस्या देखिएको भनाइराख्नुभयो।
हाम्रो कार्यक्रमलाई प्राथमिकताका आधारमा P1 र P2 गरेर छुट्याइएको छ र P1मा परेका आयोजनाहरू विभागसहित हाम्रा 4वटा केन्द्र र 2वटा आयोजना छन् र त्यसले गर्दा 7वटा हुन्छ भने 2वटा केन्द्रका चाहिँ P2मा परेको छ र सोही अनुसार समग्रमा हाम्रो P1मा परेको यस त्रैमासिकमा 16% वित्तीय प्रगति भएको छ भने P2मा भएकोमा 47% वित्तीय प्रगति भएको छ र समग्रमा कृषि विभागको यो 9वटा P1 र P2 सहितका आयोजनाहरूको 17% मात्रै वित्तीय प्रगति भएको छ र केही हाम्रा वित्तीय रूपमा होल्ड भएको ठुलो रकम विनियोजन भएको क्षेत्रको खर्च भएको छैन। त्यसको केही कारणहरू छन्, त्यस अर्थमा पनि त्यसलाई विश्लेषणात्मक रूपमा हेर्न सकिन्छ। अर्धवार्षिक हिसाबले हेर्दाखेरि P1मा 35% यो पछिल्लो 6 महिनासम्म पुस मसान्तसम्मको प्रगति छ भने P2मा 42% र समग्रमा कृषि विभागको 35.97% भनौँ करिब 36% हामीले वित्तीय प्रगति हासिल गर्न सकेका छौँ र समग्रमा हेर्दाखेरि भारित र वित्तीय जिस्ट प्रगतिको यो एउटा स्लाइडले बोलेको छ। यसले हेर्दा हामीले दोस्रो त्रैमासिकमा समग्रमा हामी 48% भारित प्रगति र 17% वित्तीय प्रगतिको अवस्था छ भने अर्धवार्षिक अवस्थामा 6 महिनाको पिरियडमा हामी 50% भारित प्रगति 51% र 35% वित्तीय प्रगति छ भने बाँकी रहेको अवधिलाई सहित हेर्दाखेरि हाम्रो वित्तीय प्रगति अहिलेसम्म करिब 20%को हाराहारीमा छ। अझै पनि हाम्रो 80% खर्च गर्ने पर्ने अवस्था छ र केही हाम्रो खर्च हुँदैनन्। सारांश रूपमा हेऱ्यौँ भने हाम्रा 80% प्रगति हासिल गरेको एउटा मात्रै कार्यक्रम छ जुन P2मा छ भने 50देखि 80% प्रगति हासिल गरेको P1तर्फ 2वटा र P2तर्फ एउटा छ भारित प्रगतिमा, वित्तीयमा एक एकवटा छन् भने 50% भन्दा कम प्रगति हासिल गरेको यो अवस्था छ। अर्धवार्षिक हिसाबमा कम 50% हासिल गरेको भारितमा 3वटा आयोजना र वित्तीयमा 6वटा आयोजनाहरू रहेका छन्। सिँचाइको पूर्वाधार र हाम्रो केही चैते धानको आत्मनिर्भर हुने कार्यक्रम, चैते धानको कार्यक्रम अझै बाँकी छ, यो सञ्चालन हुने सिजन आउँदैछ भने सिँचाइ पूर्वाधारतिर केही क्रियाकलापहरू छन्, जस्तो डिप ट्युबवेलका कार्यक्रम छन्, यिनीहरूको चाहिँ टेन्डर आह्वान भइसकेको छ, अहिले सूचना भएको छ। जस्तो बिउको कार्यक्रममा नाक र फार्म केन्द्रको चैते धानको बासलात तयार भएको छ, यही बासलातको आधारमा पनि बिउ वितरणको कार्यक्रम हुन्छ।
हाम्रो ठुलो पुँजीगत कार्यक्रमहरू जस्तै GCMS खरिद, यसको लागि ग्राफाइट फर्नेस खरिद, कार्ल फिसर मोइस्चर टाइट्रेटर, यिनीहरू चाहिँ हाम्रो केमिकल फर्टिलाइजरको मोइस्चर नाप्ने मेसिनहरू छ। त्यस्तै रेडियो एक्टिभ डिटेक्टरहरू, यिनीहरूको हाम्रो बोलपत्र आएर पनि अहिले हामी प्राविधिक मूल्याङ्कनको चरणमा छौँ। यो काम बाँकी भएको हुनाले हाम्रो पुँजीगत प्रगति कम भएको हो। एउटा क्यालिब्रेसन एन्ड डकुमेन्टेसनको कार्यक्रम थियो जसमा हामीले प्रादेशिक ल्याबहरूलाई पनि बोलाएर सञ्चालन गरेका छौँ।
दोस्रो चौमासिक अवधिको वित्तीय प्रगतिको अवस्था हेर्दाखेरि हाम्रो भारित प्रगति 75, 75.5 रहेको छ भने वित्तीय प्रगति 58.74 रहेको छ। विभिन्न निकायहरूमा सबैभन्दा बढी आलु बाली विकास केन्द्र निकालेको रहेको छ। त्यस्तै गरेर यो अवधिको हेर्दाखेरि, यो अर्धवार्षिक अवधिमा हेर्दाखेरि वित्तीय प्रगति 57.8 रहेको छ भने भारित प्रगति 75% रहेको छ।
त्यस्तै गरेर यसमा चाहिँ निकायगत बजेट हेर्दाखेरि कुल 4 करोड 55 लाख रुपियाँ चाहिँ हाम्रो विनियोजन भएको देखिन्छ द्वितीय त्रैमासिक अवधिमा, जसमा चाहिँ चालु चाहिँ 4 करोड छ भने पुँजीगत 55 लाख रुपियाँ रहेको छ। त्यस्तै गरी अर्धवार्षिक अवधिमा कुल 8 करोड 88 लाख रुपियाँ बजेट रहेको छ भने चालु र पुँजीगतको अवस्था यहाँ देखाइएको छ। र यस अवधिको खर्चको अवस्था हेर्दाखेरि दोस्रो चौमासिकमा हाम्रो 2 करोड 67 लाख रुपियाँ खर्च भएको छ। चालुमा झन्डै 11 लाख छ भने पुँजीगतमा 2 करोड 57 लाख रुपियाँ रहेको छ।
अब व्यवसाय कीट विकास केन्द्र अन्तर्गत दुईटा फार्म केन्द्रहरू छ, रेशम विकास केन्द्र खोपासी र मौरी विकास केन्द्र गोदावरी, सबैलाई थाहा भएको कुरा छ। अब हाम्रो जनशक्तिको हिसाबले गर्दाखेरिमा सबै कार्यालयहरूमा जनशक्ति पुरा भएको देखिन्न, झन्डै 15 देखि 17% चाहिँ जनशक्ति अभावमै कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। र यो खर्चको हिसाबले गर्दाखेरिमा व्यवसाय कीट विकास, मौरी विकास र रेशम केन्द्र गर्दाखेरि जम्मा 10 करोड 93 लाख चाहिँ पुँजीगत र चालु 8,79,000को जम्मा 18 करोड 75 लाख रुपियाँ विनियोजन भएको छ। यसमध्येमा दोस्रो त्रैमासिकको 3 करोड 79 लाखमा खर्च चाहिँ 1 करोड 72 लाख भएको छ। यसो गर्दा जम्मा हाम्रो 3 करोड 2 लाख रुपियाँ मात्रै खर्च भएको देखिन्छ। भारित प्रगतिको रूपमा हेर्दाखेरिमा व्यवसाय किटको चाहिँ 86% छ, मौरी विकासको 56, दोस्रो त्रैमासिकको, रेशम विकासको 7.9 मात्रै छ, जम्मा 61.1% मात्रै दोस्रो त्रैमासिक प्रगति भारित छ।
अर्धवार्षिक अवधिमा चाहिँ केन्द्रमा चाहिँ भारित प्रगति प्रतिशत चाहिँ 32.6 रहेको छ भने वित्तीय प्रगति चाहिँ 18.22%, फार्मतर्फ चाहिँ 16.74% भारित प्रगति छ भने वित्तीय प्रगति 16.76% रहेको छ। दोस्रो त्रैमासिक अवधिको खर्चको हिसाबले कुरो गर्दा कुलमा हामीले 1,09,62,000 खर्च भएको छ यो कुल बजेट भने यो केन्द्रतर्फ 43,84,000 र फार्मतर्फ 65,78,000 खर्च भएको छ। अर्धवार्षिक अवधिमा चाहिँ केन्द्रमा 91 करोड 50 लाख र फार्ममा चाहिँ 1 करोड 35 लाख 52,000 गरी 2 करोड 27 लाख 2 हजार खर्च भएको छ। र लक्ष्य तोकिएका सम्पन्न मुख्य मुख्य क्रियाकलापमा चाहिँ यो केन्द्रतर्फ चाहिँ हामीले यो कावासोती कृषि बजारमा चाहिँ यो पेभमेन्ट यो ब्लक बिछ्याउने काम यो टेन्डर गरेका थियौँ, यो सम्झौता भइकन कार्यादेश दिइसकिएको छ। यो आरबिपिआर ल्याबको चाहिँ अत्तरियाको चाहिँ अब सम्झौता हुन मात्रै बाँकी छ, अब अरू काम टेन्डरको प्रक्रिया सिद्धिसकेको छ। अनि त्यसपछि धरान र कोहलपुरको चाहिँ टेन्डर आह्वान गरिएको छ।
र यो पाँचवटा फार्महरूमध्ये उष्ण प्रदेशीय बागवानी केन्द्र सबैभन्दा ठुलो फार्म र त्यसपछि अर्को ठुलो फार्म बागवानी केन्द्र मुस्ताङको घाँसाको जग्गा पुनर्प्राप्ति र थप जग्गा प्राप्ति घमीमा हुँदाखेरि त्यो फार्म पनि अहिले 51.6 हेक्टर क्षेत्रफल ओगट्ने अवस्थामा पुगेको छ। त्यस्तै कफी विकास केन्द्र गुल्मी पनि विस्तारित फार्म हो। पहिले थोरै थियो, अहिले अघिल्लो वर्षमा केही जग्गा थप प्राप्त पनि भएको छ र समग्रमा 278.15 हेक्टर क्षेत्रफल चाहिँ पाँचवटा फार्महरूले ओगटेको अवस्था छ। भारित र वित्तीय प्रगतिको दोस्रो त्रैमासिक र अर्धवार्षिक अवस्थाको विवरण सरसर्ती हेर्दाखेरि अर्धवार्षिक भारित प्रगति समग्रमा 55.51% भएको देखिन्छ।
कार्यक्रमको समापन गर्दै कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले बाँकी 6 महिनाको समयलाई सदुपयोग गर्न निर्देशन दिनुभयो। उहाँले कृषकलाई प्रत्यक्ष लाभ पुग्ने गरी कार्य सम्पादन गर्न र तोकिएको समयमै वित्तीय लक्ष्य प्राप्त गर्न सबैलाई आग्रह गर्नुभयो।
पब्लिकसँग डाइरेक्ट लिङ्क हुने, स्थानीय तह र प्रदेशसँग जोडिने कार्यक्रमहरूलाई चाहिँ प्राथमिकताको साथ गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो चाहिँ कमसेकम आउने वर्षको कार्यक्रममा यो रिफ्लेक्ट गरौँ। तथापि अहिले जति हामीले प्रगति हासिल गरेका छौँ र अङ्क हामी 80-90% पुगिहाल्छौँ त्यो आर्थिक वर्षको अन्त्यसम्म। अब विभागलाई भाइब्रेन्ट बनाउने कुराहरूमा हामी त भनिरहेको छौँ अहिले पनि क्वारेन्टिन र विषादी जुन चाहिँ होइन विभागको युनिटले हेर्दाखेरि बेटर हुन्छ, त्यो कुराहरू नयाँ ओएनएममा सचिवले कमिट गर्नुभएको छ। त्यसरी एउटा चाहिँ फङ्सन अथवा रेगुलेटरी कुराहरू दिएरै भाइब्रेन्ट बनाउने कुरा हुन्छ। अर्को चाहिँ गिभन टिओआरमा कार्यक्रमहरूलाई चाहिँ अलिकति तिन तहको समन्वयसँग जोड्ने, हाम्रो भूमिकाहरूलाई स्पेल आउट गर्न सक्ने एरियाहरू एक्सप्लोर गरौँ। मलाई लाग्छ केन्द्रहरूमा त्यति धेरै लोड म देख्दिनँ अहिले।
अर्धवार्षिक समीक्षा गोष्ठीले आगामी 6 महिनाका लागि कृषि क्षेत्रमा नयाँ ऊर्जा थप्ने र ठोस कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ।
ललितपुरको हरिहरभवन स्थित कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा 4 दिने प्रयोगशाला प्राविधिक अडिट तालिम सफलतापूर्वक सम्पन्न भएको छ। प्रयोगशालाको प्राविधिक पक्षको सुदृढीकरण, गुणस्तर व्यवस्थापन र प्राविधिक परीक्षण प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। कार्यालयको आन्तरिक मूल्याङ्कन गर्ने उद्देश्यले यही माघ 18 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको तालिममा देशभरका विभिन्न प्रयोगशाला र कार्यालयहरूबाट 20 जना प्राविधिक विज्ञ तथा अधिकृतहरूको सहभागिता रहेको थियो। सहभागीहरूमा वरिष्ठ पशु चिकित्सक, खाद्य अनुसन्धान अधिकृत, वरिष्ठ बाली विकास अधिकृत र माटो विज्ञ लगायतका पदाधिकारीहरू रहनु भएको थियो। समापन कार्यक्रममा केन्द्रका प्रमुख शबनम शिवाकोटीले यस तालिमको उद्देश्यबारेमा प्रकाश पार्दै तालिममा सिकेको ज्ञान सिपलाई लागू गर्न जोड दिनुभयो।
अब आइएसओ अडिटमा पनि हामी करिकुलम डिफाइन बनाउँदाखेरि अलिकति यसलाई कसरी चाहिँ अझ प्रभावकारी रूपले बनाउन सकिन्छ भनेर हामीलाई फिडब्याक पनि मिलेको छ। र सायद अब अर्को वर्ष यस्तै खालको हामीले तालिमको निड एसेसमेन्ट गर्ने बेलामा हामी प्रदेशहरूसँग हाम्रो कार्यक्रम पनि छ, समन्वय गर्छौँ। त्यो बेलामा यो खालको तालिमहरू अब प्रदेशले राखेर गर्ने कि यहाँबाट रिसोर्स पर्सनहरू लगिराख्नलाई अब सबै प्रदेशले राख्दा कतिको सम्भव हुन्छ हुँदैन, उहाँहरूसँग हामी निड एसेसमेन्ट गर्छौँ। र अब आवश्यकता भयो भने अहिले हामीले एउटा राखेको छ भने अर्को वर्ष हामीले दुईवटा राख्न सकिन्छ, सिमिलर खालको तालिमहरू होइन, निड बेसिसमा राखेर पनि हामीले गर्न सक्छौँ, अथवा उहाँहरूले नै रिसोर्स पर्सन लगेर गर्ने किसिमले गर्नुभयो भने त्यो पनि छ। तर एउटा यो ट्रेनिङ करिकुलमहरूमा यसमा चाहिँ अलिक स्ट्यान्डर्डाइज चाहिँ गर्नुपर्ने देखिन्छ फेरि, किनभने कहिलेकाहीँ प्रदेशहरूले कम्तीमा केही सुरुवात चाहिँ गर्न पऱ्यो हामीले होइन, किनभने नलेज आफैमा परिपूर्ण छैन, अघि बृहत छ विषय होइन, हामीले सबैचोटि एकैचोटि इन्टरभेन गर्न नसकौँला, यस्तो खालको तालिमहरू पटक पटक चाहिएला, एक्सपोजरहरू पटक पटक चाहिएला, तथापि जति सिकेका छौँ त्यसबाट हामीले केही न केही सुरुवात गर्न सक्यौँ भने पनि यसको उपादेयता चाहिँ त्यो हुन्छ भन्ने जस्तो लाग्छ।
त्यस्तै केन्द्रीय कृषि प्रयोगशालाकी प्रमुख डाक्टर शान्ता कार्कीले यस तालिमले प्रयोगशालाको आन्तरिक मूल्याङ्कनमा सहयोग पुर्याउने भनाइराख्नुभयो।
आइएसओ 1725 को तालिम लिएर त्यो अनुसार गर्दै गयो भने हाम्रो गुड ल्याबोरेटरी प्र्याक्टिसेसहरू त फुलफिल गर्न सक्यो नि त। अब पोहोर भने हामीले सेन्ट्रल ल्याबले राखेका थियौँ, तर प्रदेशको ल्याबहरू धेरै त आउनु भएन, तर कति कुराहरू चाहिँ त्यहाँ पनि राख्न सकिन्छ र रिसोर्स पर्सन यताबाट होइन हाम्रो वातावरण विभागहरूबाट बोलाइयो भने चाहिँ यस्तो अडिटहरूमा त एकदम ट्रेनिङहरूमा धेरै मान्छे राख्न सकिन्न नि त। प्र्याक्टिकल कुरा नि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। हाम्रो 20-25 जनाको त बिगेस्ट ग्रुप भयो कि।
तालिममा केन्द्रीय कृषि प्रयोगशाला हरिहरभवन, केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बिउ बिजन प्रयोगशाला भैरहवा, खजुरा, झुम्का र विभिन्न प्रदेशका माटो तथा मल परीक्षण प्रयोगशालाका प्रतिनिधिहरूले भाग लिनु भएको थियो। प्रयोगशालाको प्राविधिक पक्षको सुदृढीकरण, गुणस्तर व्यवस्थापन र प्राविधिक परीक्षण प्रक्रियालाई थप प्रभावकारी बनाउनेछ। सहभागीहरूलाई प्रयोगशालाको मापदण्ड, परीक्षण विधि र प्राविधिक अडिटका क्रममा ध्यान दिनुपर्ने विषयमा प्रशिक्षण दिएको थियो। समापन कार्यक्रममा सहभागीले यस प्रकारको तालिमले प्रयोगशालाको सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।